रास्वपाको 56 जिल्लामा सकियो अधिवेशन। 20 देखि 34 वर्षका होनाहार युवा नेतृत्वमा कहाँ को चुनिए? अधिकांश जिल्लामा रवि पक्ष हाबी, बालेन समूह कर्नरमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 56वटा जिल्लामा अधिवेशन सकेको छ। यो समाचार तयार पार्दासम्म 56 जिल्लाको अधिवेशन सकिएको छ भने अन्य जिल्लाको नतिजा आउने क्रम जारी छ। रास्वपा केन्द्रीय संगठन विभागका अनुसार अधिवेशन भएका मध्ये झन्डै 90% निर्वाचन मार्फत जिल्लाको नेतृत्व चुनिएको छ। अझ रोचक पक्ष के छ भने महाधिवेशन मार्फत युवा पंक्ति नेतृत्वमा आएका छन्। दाङमा 34 वर्षीय किरण खनाल सभापतिमा निर्वाचित हुँदा उपसभापतिमा 20 वर्षीय निराजन थापाले बाजी मारेका छन्। 12वटा जिल्लामा अधिवेशन प्रक्रिया चलिरहेको छ। यसमध्ये केही जिल्लामा चुनाव भएर मतगणना भइरहेको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा अधिवेशन हुन बाँकी छ भने केही ठाउँमा झडपको स्थिति सिर्जना भएको छ। महोत्तरी, रौतहट, सिराहा, पर्सा, सर्लाहीको अधिवेशन निर्वाचनको चरणमा छ। सप्तरी र बाराको अधिवेशन मङ्गलबार तोकिएको छ। धनुषाको अधिवेशन बुधबारलाई तय गरिएको छ। रास्वपाका अधिवेशन भएका मध्ये अर्घाखाँची र बर्दियामा महिला नेतृत्व निर्वाचित भएका छन्। अहिलेसम्म कहाँ को को चुनिए? कोशी प्रदेश झापा ओमनाथ भण्डारी, मोरङ भरत कँडेल, सुनसरी सागर दाहाल, तेह्रथुम सुमन खत्री, ताप्लेजुङ राजन कुमार कुरुङ, भोजपुर ख्यामबहादुर भुजेल, ओखलढुङ्गा कृष्णबहादुर थापा, सङ्खुवासभा भक्त नारायण श्रेष्ठ, खोटाङ मुकुन्द कृष्ण थापा, पाँचथर प्रकाश गुरुङ, इलाम दिनेश महत। बागमती प्रदेश काठमाडौँ राजा शाक्य, नुवाकोट रामेश्वर गजुरेल, धादिङ राजन अर्याल, दोलखा दिनेश बस्नेत, भक्तपुर रामेश्वर बस्नेत, ललितपुर बुद्धरत्न महर्जन, काभ्रे पलाञ्चोक प्रवीण ढकाल, मकवानपुर सञ्जीव पाठक, सिन्धुली अविनाश बस्नेत, चितवन मिनी माधव खनाल। गण्डकी प्रदेश गोर्खा सुवर्ण रोकाहा छेत्री, पर्वत जलबहादुर पूजा, म्याग्दी युवराज रोक्का, कास्की यदुनाथ अधिकारी, तनहु विश्व बास्तोला, स्याङ्जा विश्वास भण्डारी, बागलुङ पुनम शर्मा, लमजुङ अशोक सापकोटा। लुम्बिनी प्रदेश दाङ किरण खनाल, रूपन्देही महेन्द्र प्रसाद उपाध्याय, पाल्पा विष्णु प्रसाद भण्डारी, रोल्पा बालाराम थापा, गुल्मी हरि श्रेष्ठ, अर्घाखाँची सीता पराजुली, बाँके विवेक कुमार श्रेष्ठ, बर्दिया शान्ताबुढा छेत्री, कपिलवस्तु शिवकुमार सुवेदी, प्युठान विकास पोखरेल, नवलपरासी रवि पाण्डेय। कर्णाली प्रदेश हुम्ला लक्ष्मण ऐडी, सुर्खेत रमेश कुमार सापकोटा, सल्यान प्रकाश नेपाली, कालीकोट प्रेम केसी, रुकुम पश्चिम द्रोण खड्का, दैलेख बखत बहादुर भण्डारी। सुदूरपश्चिम प्रदेश कञ्चनपुर पदम विष्ट, कैलाली कविन्द्र ठकुल्ला, बझाङ सत्यराज उपाध्याय, बैतडी भीमनाथ र डडेलधुरा सुरेन्द्र अवस्थी। देशभर रवि पक्ष हाबी, बालेन र विवेकशील समूह कमजोर अवस्थामा। 50 भन्दा बढी जिल्लाको सर्वसहमत र निर्वाचित आँकडा हेर्दा सभापति रवि लामिछाने निकट नेता जिल्ला नेतृत्वमा बढी चुनिएका छन्। जिल्लाका कार्य समिति बन्दा सबैजसोमा सभापति रवि लामिछाने निकट नेता चुनिएका हुन्। निर्वाचन अघि रास्वपामा बालेन्द्र शाह समूह र विवेकशील साझा पार्टीको एकता र समायोजन भएको थियो। शाह समूह र विवेकशील साझा पक्षलाई सभापति लामिछानेले पार्टीमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गरेका थिए। समूहगत भागबण्डाकै आधारमा गत फागुन 21 को निर्वाचनको प्रत्यक्ष र समानुपातिक उम्मेद्वार तय गरिएको थियो। रास्वपाले 182 सिट जितेपछि बालेन्द्र शाह नेतृत्वमा बनेको सरकारमा पनि भागबण्डाकै आधारमा मन्त्री नियुक्त गरिएको देखिन्छ। अहिले त्यसको असर तल्लो तहमा पनि देखिएको छ। पार्टीका शीर्ष नेताहरूले यो एकताको महाधिवेशन भएकोले सर्वसहमत नेतृत्व चयन गरेर सबै पक्षलाई समेटेर लैजाने दावी गरे पनि जिल्लामा गुटगत राजनीति देखिएको छ। केही ठाउँमा कुटाकुटै चल्नुलाई दुई समूहबीचको उपज मानिएको छ। पार्टीको संस्थापन जिल्लामा हाबी हुँदा प्रथम अधिवेशन भएका जिल्लामा बालेन पक्षको उपस्थिति कमजोर देखिएको चर्चा छ। केही जिल्लामा रवि र बालेन गरी दुई समूह नै बनेको नेताहरू बताउँछन्। रास्वपाले जिल्ला अधिवेशनमा चुनावी प्रतिस्पर्धा गर्न छुट दिए पनि गुटगत प्यानल बनाउन भने दिएको थिएन। जिल्ला जिल्लामा बालेन समूह र रवि समूहको भन्दै प्रचार हुन थालेपछि त्यसलाई रोक्न केन्द्रले निर्देशन नै पठाएको थियो। यद्यपि सर्कुलरका बावजुद पनि मधेसमा लफडा नै मचिएको छ। रास्वपाले असार 7 देखि 9 गतेसम्म चितवनमा एकताको प्रथम महाधिवेशन गर्दैछ। महाधिवेशनमा 3000 प्रतिनिधि हुनेछन्। सभापति लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति स्वर्णिम वाग्ले पुनः दोहोरिने लगभग समझदारी भइसकेको छ।